नमस्कार, कञ्चनजङ्घा 360 न्युज दार्जिलिङबाट म अरुण सुब्बा। यति बेला हामी लोअर तुङसुङतर्फ आइसकेका छौँ र दर्शकवृन्द, अहिले सामाजिक सञ्जाल चौतर्फी नै 2007को इन्डियन आइडल सिजन 3 का विनर प्रशान्त तामाङको निधन भएको समाचार सञ्जालमा अहिले चौतर्फी नै चर्चा भइरहेको छ। यसैलाई लिएर अपडेटको लागि हामी उहाँको वासस्थान लोअर तुङसुङतर्फ आएका छौँ र गाउँ समाज पक्षबाट र हामी उहाँको परिवार पक्षबाट जानकारी लिएअनुसार भोलि उहाँको पार्थिव शरीर दार्जिलिङ ल्याइँदैछ भन्ने छ र उहाँको के कस्तो प्रकारको यहाँनिर तयारी छ, यो समाज पक्ष र गाउँ र आफन्त परिवार पक्ष हामीले जानकारी लिने कोसिस गरिरहेका छौँ र यसलाई ताजा अपडेटको लागि लगातार यहाँहरू समक्ष हामी जे जस्तो अपडेटहरू आउनेछ यहाँहरूलाई अपडेट हामी लगातार रूपमा यहाँहरूलाई राख्दै जानेछौँ।
बहुतै दुःखको खबर सुन्न पायो, कारण हाम्रो गोर्खा समाजमा गोर्खा जातिको लागि वो एकदमै एकदमै राम्रो एउटा उसले आफ्नो छाप छोडेको थियो है। हामीलाई गर्व लाग्थ्यो उसको गीतहरू सुन्दा, उसको फिल्म देख्दा। अनि इन्डियन आइडल पनि हामीले हेर्दाखेरि हामीले यति साह्रो सारा दार्जिलिङबाट नै, अब पर्फेक्ट दार्जिलिङबाट मात्रै होइन, उहाँको बाहिर बाहिरबाट पनि नेपाली समाजहरू, नेपाली जातिहरूले उहाँलाई भोट दिएर जिताएको थियो है। तर उहाँ पनि एउटा सक्षम एउटा स्टार थियो र उहाँले पनि आफ्नो यो क्षेत्रमा एकदमै आफ्नो नामलाई फैलाएर गोर्खा जातिलाई शिर उच्च पारिदिएको थियो। हामीलाई तर बहुतै दुःख लागिरहेछ, कारण हाम्रो एउटा भाइ है, एउटा हाम्रो गाउँको छोराले यसरी अचानक उहाँले आफ्नो शरीर छोडेर जाँदा हामीलाई त विश्वासै लागेको छैन। एकदमै अब गाउँ सबै नै शोकित भइरहेछ अहिले उसको निधन भएको खबरले गर्दा। उहाँको आत्माले वैकुण्ठमा बास गरोस्। उहाँको नाम अझै पनि अब मरेर गए तापनि एउटा ध्रुव तारा जस्तो भएर चम्केर रहिरहोस् भन्ने हामीले आफ्नो यही नै उहाँको प्रति श्रद्धाञ्जली चढाउँछौँ। अहिले उहाँको घरमा चाहिँ फिलहाल उसको दिदी बेला बेलामा आएर बस्थ्यो, उसको भान्जी नानीहरू लिएर आएर बस्थ्यो। प्रशान्त तामाङ आफै पनि उसको परिवार लिएर आएर 2023मा आएर बसेको थियो। उसको आफ्नो छोरीको वर्ष दिनको वर्षगाँठ पनि यहीँ, जन्मदिन पनि मनाएको थियो। अनि फेरि पनि आउने उहाँको जमर्को चाहिँ उहाँले कसिरहेको थियो। अब 3 वर्षको पनि सायद नानीको बर्थडे यतै आएर मनाउनु पर्छ होला आँसु भनेर हामीलाई त्यो वर्ष दिनको उयो गर्नु आउँदा भनेको थियो है। तर अब यस्तै हो, मृत्युले कसैलाई पनि त छोडेर यति उमेरको छ भनेर छोडेर जाने होइन। र हामीलाई पनि एकदमै दुःखी छौँ। हाम्रो गाउँै अहिले एकदमै शोकमा डुबिरहेछ। उहाँलाई हामी सम्पूर्ण गाउँबाट, आफ्नो जातिबाट उहाँको आत्माले वैकुण्ठमा बास गरोस् भनेर हामीले यही प्रार्थना गरिरहेछौँ। अनि भोलि सायद बेलुका 8, 8:30 भन्नुमा सुन्नमा आइरहेछ, उहाँको पार्थिव शरीरलाई उहाँको वासस्थानमा ल्याउने तर्खर भइरहेछ। कति बेला आउने हो त्यो चाहिँ समय चाहिँ कुनै पनि यहाँ अहिले पर्फेक्ट हामीलाई उयो गरेको छैन, बताएको छैन। तर उहाँको घर यहीँ नै हो, अनि यहीँ नै ल्याउने भनेर सायद परिवारको मार्फतबाट हामीले पनि सूचना पाइरहेको। पार्थिव शरीर त अहिले दिल्लीमै छ है, उहाँको परिवारहरू पनि गइरहेछ। तर गाउँ समाजले पनि अब पुरै उयो गरिरहेछ। उहाँको कति बेला ल्याउनुहुन्छ, यहाँ तयारी त हामीले पनि गरिरहेछौँ। समाज यहाँ हाम्रो तुङसुङमा बहुतै थुप्रै समाजहरू छ, सबै समाजमा नै उहाँको नाम लिएर शोकित भएको छ र उहाँको लागि पार्थिव शरीर ल्याएपछि के कसो गर्ने हो, यो सायद अब ल्याएपछि हामीले भन्न सक्छौँ। हजुर, म यहीँ छेउमै छु। यहाँ हामी एउटै बिल्डिङको वरिपरि हामी नै छौँ।
आज बिहान पख हामीले हाम्रो यहाँको बासिन्दा प्रशान्त तामाङको बारेमा यो एकदम दुःखको यो खबर पायौँ। खबर पाउँदाखेरि हामी सबैलाई दुःख लागेकै छ, मलाई पनि पर्सनली दुःख त लागेको। तर प्रशान्त तामाङ चाहिँ मेरो सानोदेखि नै कुरा गर्नु भने हुर्केको साथी नै हो।
हुर्केको साथीको भएकोले गर्दा धेरै कतिवटा हाम्रो पहिलाको सानोमा भएको चाइल्डहुड मेमोरिजहरू छ। त्यो भएको हिसाबमा आजको दिन यो सुन्दाखेरि चाहिँ एकदमै मलाई पनि दुःख लागेको छ। अन्त अहिलेको लेटेस्ट तपाईँको इन्फर्मेसन आएको हिसाबमा चाहिँ भोलि ल्याइ पुर्याउने भन्ने त्यो कुरा उहाँहरूले गर्नुहुँदैछ। कारण उहाँहरूको लागि अब किनभने तपाईँको एभिएसनको थ्रुबाट जसरी उहाँहरूले ल्याउनुहुन्छ, किन त्यहाँ धेरै तपाईँको के भन्छ, डकुमेन्टेसन्सहरू पनि पर्ने रहेछ। सो त्यो भएकोले गर्दाखेरि चाहिँ भोलिसम्म चाहिँ ल्याउने अनुमान गर्नुभएको छ। सो हामी चाहिँ हाम्रो समाजको तर्फबाट, किन उहाँको यहाँको बासिन्दा हुनुहुन्छ भएकोले गर्दाखेरि चाहिँ भोलिको लागि उहाँलाई श्रद्धाञ्जली अर्पित गर्नको लागि चाहिँ हामी पुरा कम्मर कसेर तयार भएर बसेको छौँ। अनि हामी हाम्रो तुङसुङ सेवक समितिको तर्फबाट उहाँको परिवारलाई प्रार्थनाको लागि, उहाँको आत्माले शान्ति पाउनुको लागि हाम्रो तर्फबाट जति श्रद्धाञ्जली हामी दिन सक्छौँ, हामी दिन लागि तयार भएर बसेका छौँ। उहाँ सानोदेखि नै उहाँलाई हेर्नु, किन हामी त सँगसँगै खेलेको नि त, खेलेको हिसाबमा उहाँ चाहिँ एकदमै अब त्यति अब कस्तो अलिक उहाँ चाहिँ बोल्नु पहिला सबैसँग बोल्नु त बोल्नुहुन्थ्यो होइन, तर अलिकति अब साई खालको उहाँ हुनुहुन्थ्यो। तर पनि अब साथीहरूसँग चाहिँ एकदमै घनिष्ठ पाराले चाहिँ उहाँ मेलमिलाप गर्नुहुन्थ्यो। अन्त अब कुरै गर्नुभयो भने त अब उहाँको आवत जावत यहीँ भइरहेको थियो, किन मेरो निवास त यहीँ नै हो। अब अहिले तपाईँको अन्डर रेनोभेसन भएकोले गर्दाखेरि अब अहिले त कुराहरू भइरहेछ, तर कतिवटा कुराहरू म तपाईँलाई देखाउन सकेको छुइनँ। तर मेमोरिजको हिसाबमा कुरै गर्नुभयो भने चाहिँ हामी चाहिँ यो बाटो, यो तेर्सो बाटो, तपाईँको तोला खोला खेल्नुदेखि लिएर सबै एकदमै अब काँधमा काँध मिलाएर अब एकदमै घनिष्ठ साथी भएर चाहिँ हामी हिँडेकै हौँ। अन्त सानोमा उसलाई अब यदि तपाईँहरूले नाम भन्नुहुन्छ भने उहाँको अहिले रेजिस्टर्ड नाम त तपाईँले अब प्रशान्त तामाङ भन्नुहुन्छ नि, हामीले चाहिँ एकअर्कालाई चाहिँ अर्पण भनेर चिन्थ्यौँ। मलाई चार्ल्स भन्थ्यो, चार्ली भन्थ्यो, मेरो चाहिँ यहाँको अब गाउँको नाममा चाहिँ चार्ली भन्ने जसले पनि चिन्छ। अन्त चाहिँ प्रशान्तलाई चाहिँ अब हामीले अर्पण भन्दा चाहिँ चिनिहाल्ने को हो भनेर। यदि तपाईँले सङ्गीत क्षेत्रमा भन्नुहुन्छ भने उहाँको बाजे, हामीले मेमे भन्थ्यौँ है, उहाँ पनि पहिला, किनभने म त सानोदेखि नै मैले यसो कुरा, मतलब आफूलाई जब अब कुरा केलाउँदा याद गर्दा उहाँले पुरा सितार बजाउनुहुन्थ्यो। सो त्यसले गर्दा उहाँ अब जुन चाहिँ परिवारमा हुर्किनु भएको थियो नि, उहाँमा सङ्गीत चाहिँ पुरा नै भरिपूर्ण भएको। सो त्यसले गर्दा उहाँले यो कुराहरूमा अब एउटा इन्सपिरेसन लिएर चाहिँ उहाँको एउटा स्टेप स्टोन भएर चाहिँ आज मतलब तपाईँको 2006को वर्षमा हाम्रो कम्युनिटी, गोर्खा कम्युनिटीलाई मात्रै होइन, हाम्रो यो समाजलाई मात्रै होइन, यो पुरा क्षेत्रलाई चाहिँ अल ओभर इन्डियामा चाहिँ एउटा इन्डियन आइडल भएर चाहिँ पुष्टिकरण दिनुभएकोमा उहाँलाई धेरै धेरै धन्यवाद छ। अनि उहाँको परिवारलाई पनि धन्यवाद छ कि यस्तो कार्यमा जसरी उहाँले गरिदिनु भयो, हाम्रो एउटा रेकग्निसन भएर गएको छ इन्डियामा। अब कुरै गर्नुहुन्छ नि, किन त हामी त भेरपाखामा खोला खेल्नु गइरहेको, अब गाउने त गाउनु त गाइरहन्थ्यो। अन्त त्यसपछि अचानक अब मेरो चाहिँ के भयो भन्दाखेरि उहाँसँग लास्ट मेरो भेट भएको भने चाहिँ 2002मा होला। किन त्यसपछि मेरो आफ्नो फर्दर स्टडिजको लागि कोलकाता सेन्ट जेभियर्स कलेजमा म गएँ। त्यसपछि एकैचोटि जब म ग्रेजुएसन भएर आउँदाखेरि चाहिँ तपाईँको इन्डियन आइडलमा जब सिजन 3मा मलाई देख्दाखेरि म पनि छक्कै परेँ होइन। म त गाउनु त गाउँछ, तर त्यो लेभलमा जानुभएको रहेछ। किन मेरो त उहाँसँग त्यति सम्पर्क भएन, किनभने म पनि कलेजमा गएको। तर उहाँले चाहिँ जुन चाहिँ अब सङ्गीतको जुन चाहिँ स्मृति लिएर उहाँ अगाडि बढ्नु भएको थियो, त त्यसलाई अझै अगाडि बढेर उहाँ जानुभएको रहेछ। अनि त्यसमा पनि हाम्रो यहाँ गाउँबाट पनि, हाम्रो जो गाउँवासीबाट पनि जति हुन सकेको थियो उहाँलाई हेल्प गरेको थियौँ। तर हेल्प मात्रै होइन, कोसिस मात्रै होइन, तर उहाँको अब ल्याकतको हिसाबमा उहाँ पुग्नुभयो। सो त्यसले गर्दाखेरि त्यो कुराहरूमा चाहिँ, त्यो यसो कुराहरू जब केलाउँदाखेरि चाहिँ मलाई एकदमै उहाँमाथि चाहिँ गर्व छ। सम्पर्क भएको हिसाबमा यति चाहिँ कारण म त्यसपछि मेरो फर्दर स्टडिज तुरिसकेपछि म त बाहिरको बाहिरै भएर गएँ, क्योंकि मेरो कर्मक्षेत्रले गर्दा म आउट अफ इन्डिया, इन्डियादेखि बाहिर बस्नु परेको थियो। तर पनि कुरै कुरामा भन्दाखेरि चाहिँ हाम्रो बासिन्दाहरूको, यो समाजको बासिन्दाहरूले भन्दाखेरि चाहिँ उहाँ हालैमा दसैँको समयमा चाहिँ यहाँ भेट्नलाई चाहिँ आउनुभएको थिएछ। भेट्न आउँदाखेरि चाहिँ उहाँको चाहिँ घनिष्ठ अब मित्रता मात्रै होइन, आफ्नो दाजु भाउजू भनेको हिसाबमा यहाँ हाम्रो जुन चाहिँ घरमा हाम्रो पन्ना दाजु र हाम्रो यहाँ सुषमा भाउजूहरू हुनुहुन्छ, उहाँ पनि हाम्रो समाजको एउटा एकदमै प्रमिनेन्ट मेम्बर भएकोले गर्दा उहाँसँग पनि पुरा जोगाजोग भएको थिएछ। अनि अब 1 या 2 महिना अगाडि पनि पुरा भिडियो कलहरू चाहिँ उहाँको लास्ट भएको थिएछ।
हजुर, विशेष हजुरहरूलाई यो जुन चाहिँ घटना तपाईँले सुनेर आइदिनु भएकोमा हामी धन्यवाद दिन चाहन्छौँ। र विशेष समाजको पक्षबाट हामी भन्नुपर्दाखेरि त हामी त निशब्द छौँ है, मर्माहित बनेका छौँ। र अब समाजले के गर्नुपर्ने, कसो गर्नुपर्ने, हामी आज बेलुका नै बसेर उहाँको पार्थिव शरीर सायद भोलि ल्याइ पुऱ्याउँछ उहाँको यता वासस्थान तुङसुङमा भनेर हामीले जानकारी पाइसकेका छौँ। र त्यस उपरान्त हामी समाजले के गर्नुपर्ने, किनभने केवल यहाँ एउटै मात्रै समाज छैन है, दुई तिनवटा समाज छ र सम्पूर्णकै समग्रमा एउटा हामी निचोडमा आएर नै अब कस्तो प्रकारले हामी उहाँलाई श्रद्धाञ्जली दिनुपर्ने, के गर्नुपर्ने, त्यो हामी गरिरहेको छौँ। हुन त अब हामी आज बिहान सुन्दाखेरि हामी एकदमै निशब्द बनेका छौँ। केवल दार्जिलिङले मात्रै होइन, समस्त गोर्खा जातिले नै हामीले एउटा तारा प्रशान्त तामाङज्यूलाई हामीले गुमाएका छौँ जस्तो लागेको छ हामीलाई। हजुर, हामीले पनि बिहान जब खबर सुन्ने बित्तिकै परिवार पक्षसँग हाम्रै समाजका कतिजना व्यक्तित्व जो उहाँको परिवारसँग जोड्नु भएको छ, उहाँहरूले बातचित गरेर अब अन्तिम, किनभने उहाँको पुर्खौली घर भनेको यही तुङसुङमा नै हो है, र हामीलाई अब लाग्छ कि उहाँहरूले भोलि लिएर आउनुहुन्छ भनेर चाहिँ अब खबर हामीले प्राप्त गरेको छौँ। र हामीलाई पनि यहाँ एकदमै ल्याएर उहाँलाई अन्तिम बिदाई चाहिँ अब हामी सम्पूर्ण समाज है, साथै अब समाज मात्रै नभएर दार्जिलिङवासीले नै यहाँबाटै उहाँलाई बिदाई दिएको चाहिँ एकदमै राम्रो हामीलाई लाग्छ। र उहाँको घर परिवार पक्षले पनि सायद यता चाँजो मिल्यो भने भोलि लिएर आउनुहुन्छ चाहिँ हामीलाई भन्नुभएको छ। र अहिलेसम्म हाम्रो जो समाजको व्यक्तित्वहरू बात मार्दाखेरि भोलि ल्याउने चाहिँ कन्फर्म भइसकेको छ। हजुर।
यहाँ घरमा चाहिँ कोही पनि बस्दैन है?
हजुर, उहाँको आमा हुनुहुन्थ्यो। उहाँको आमा पनि केही विगत साल अघि नै उहाँ पनि एक्सपायर हुनुभयो है। र त्यस पछाडि यहाँ घर त यहीँ छ है, यहाँ पछाडि तपाईँहरूले देखिरहनु भएको छ, तर त्यहाँ अहिले घरमा कोही पनि हुनुहुन्न थियो। तर उहाँको दिदी जो हुनुहुन्छ सायद निम्की डाँडामा हुनुहुन्छ भनेर हामीले चाल पायौँ है। र उहाँले पनि बिहान हाम्रै समाजको कतिजना व्यक्तित्वसँग बात गरेर सायद भोलि चाहिँ उहाँको पार्थिव शरीर यहाँ ल्याइ पुर्याउने, अनि त्यसमा हामी समाजले पनि के कसो सहयोग पुर्याउन सक्छौँ है, त्यहाँ हामी अब आजदेखि नै तयारीमा छौँ।